आज चर्चहरू किन फुट्छ, घर परिवार किन बिग्रिन्छ? सबै तलको कुरामा नजरअन्दाज लगाएर होइन। म एउटा कुरो भनौँ, अहिलेसम्म हाम्रो धेरै ठुलो चर्च हुन्थ्यो होला, धेरै विश्वासी थिए, अनि धेरैवटा चाहिँ झार जङ्गल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थियो। मलाई कहीँ पनि फुर्सद हुँदैन थियो गएर चाहिँ विधि पुरा गर्नलाई, र अहिलेसम्म हाम्रो धेरै हुन्थ्यो होला। तर त्यहाँ माथिका कुरा होइन, तलको कुरो उम्रेर आज हामी फेरि सुरुवाती भएका छौँ। हेर्नुहोस्, आज घर परिवारमा पनि दाजुभाइ दिदीबहिनी टम्म बसेको छ। एक्सक्युज मी, यो विजय मल्ल भन्ने एकजना राइटर हुनुहुन्छ, उहाँ मरिसक्नुभयो। उहाँको घरमा यति ठुलो घर गणबालमा, अनि त्यो केटाकेटी खाना बस्दाखेरि नेङ पलिस लगाइदिने अरे क्या, डोर्याएर खान्छ भनेर। सबै एउटै घरमा बसेका। अनि मैले कसरी यिनीहरूको मन मिल्यो होला? अनि उनीहरूले एउटै कुरो चाहिँ, हजुरबाले बोलेको कुरो कसैले नकाट्ने नियम, छोरा बुहारी नाति नतिना कसैले नकाट्ने। अनि विजय मल्ल धेरै बाँचे पनि तिनी। आज उनीहरूले माथिको कुरो, हजुरबाको कुरो मान्नुको कारणले त्यत्रो जमात एउटै जोइन्ट फ्यामिलीमा बसे। अनि पछि विजय मल्ल मरिसकेपछि सबैजना छरपष्ट भए। आज मण्डली पनि यही हो। प्रभुले आफ्नो बलिदान दिनुभएको छ, आफ्नो प्रेम दिनुभएको छ, आफ्नो क्षमा तपाईँ हामीलाई दिनुभएको छ। तर हामी परमेश्वरको नाउँलाई व्यवसायी नाम बनाएर, हामी परमेश्वरलाई दाउमा लगाएर हामीले जीवन उपार्जना गरिरहेका छौँ। अनि त्यहाँनिर चाहिँ तलको कुरा उम्रेर गर्दा, त्यो नाश हुने कुरा उम्रेर गर्दा मण्डलीमा त्यस्तो अवस्था हुन्छ। घर परिवारमा पनि त्यही हो। आज सासूले बुहारीलाई, बुहारीले सासूलाई, दिदीले बहिनीलाई, बहिनीले दिदीलाई, बाउले छोरालाई, छोराले बाउलाई, ज्वाइँले ससुरालाई, आज सबै कुरा भन्नु, एकले अर्कालाई त्यो माथिको कुरामा सम्मान गर्न नसक्ने, आफ्नो जीवनमा प्रयोग गर्न नसक्नुको कारणले उनीहरूमा विभाजन हुन्छ। जबसम्म माथिको कुरा लागू हुन्छ नि, तबसम्म त्यहाँ कुनै विभाजन आउँदैन। किनभने परमेश्वरले विभाजनमा, विभेदमा सृष्टि गर्नु भएको होइन। यो त मानिसले तलको कुरालाई नछोडेको कारणले गर्दा सबै कुराहरू उत्पादन भएको।